Hi everyone, it's Ichha. Welcome back to my day 2 of 30 days video challenge. I hope सबैजना आरामै हुनुहुन्छ होला। आज मेरो सेकेन्ड नाइट थियो। धेरै पछि नाइट ड्युटी गर्दा अलि अप्ठ्यारो त फिल भइरहेको छ, तर पनि आज मेरो सेकेन्ड नाइट भएको भएर म आज अलि धेरै खुसी छु। आज चाहिँ मेरो सेकेन्ड नाइट ड्युटी भएको भएर भोलि चाहिँ मेरो अफ हुनेवाला छ र अलिकति धेरै रेस्ट पनि गर्न मिल्छ। मैले चाहिँ यहाँ पिडियाट्रिक वार्ड र मेडिसिन वार्डमा काम गर्छु। आजको मेरो नाइट ड्युटी चाहिँ यस्तै रह्यो। अब चाहिँ मेरो नाइट ड्युटी सकिएको छ। अब म नाइट ड्युटी सकेर घर जा। नाइट ड्युटी पछि रेस्ट गरेर आज हाम्रो सिपिडी क्लास थियो। हाम्रो हस्पिटलमा ड्युटी मात्र नभएर डिफ्रेन्ट टपिकहरूमा चाहिँ सिपिडी क्लास भइराखेको हुन्छ, जसले गर्दा नर्सेसहरूको professional development and learning opportunities मिलिरहेको हुन्छ। आजको टपिक चाहिँ केयर अफ अनकन्सियस पेसेन्ट र म्याटर्निटी रिलेटेड रहेको थियो। अनि आजको दिन चाहिँ एकदमै फ्रुटफुल भयो अनि एकदमै इन्जोय गरेँ आजको टपिकमा। त्यसपछि म जिममा गएँ। जिम गइसकेपछि केही एक्सर्साइजहरू गरेँ। रातिको ड्युटी भए पनि जिम टाइममा सबैजना इन्भल्भ भएर एक्सर्साइज गर्न पाउँदाखेरि एकदमै रमाइलो फिल भएको थियो। आज चाहिँ जिम सकिसकेपछि आज हाम्रो छुट्टै प्लान रहेको छ। त्यो प्लानमा चाहिँ आज हामी सबैजना मिलेर चाहिँ मोमो बनाउँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी सबैजना मेसमा रहेको सबैजना मिलेर चाहिँ मोमो बनाउँदैछौँ। मोमो बनाउँदाखेरि चाहिँ अब सबैजनाले आफ्नो स्किल सो गर्ने टाइम पनि रहेको थियो। मलाई चाहिँ यो मोमोको ऱ्याप गर्न नआउने भएको भएर मैले चाहिँ त्यो डल्लो पार्ने अनि बेल्ने मात्र काम गरेको थिएँ। सबैको आर्टहरू चाहिँ एकदमै राम्रो छ अनि कसले राम्रो गर्ने भन्नेवाला कम्पिटिसन पनि थियो। अनि सबैजना मिलेर हामीले मोमो मात्र नबनाएर आफ्नो कुराहरू सेयर गरेर अनि एकदमै इन्जोय गरिराखेको थियौँ। अनि आजको मेरो नाइट ड्युटी पछिको टाइम चाहिँ एकदमै धेरै रमाइलो भयो अनि मोमो पनि एकदमै धेरै मिठो भएको थियो। अब बाहिर मोमो बनाएर खानुभन्दा घरमा मोमो बनाएर खाएको अलिकति हेल्दी पनि हुन्छ मोमो खाए पनि, अनि एकदमै मिठो पनि भएको थियो, एकदमै धेरै नै मिठो भएको थियो। सबैजनालाई एकदमै धेरै धन्यवाद यस्तो मिठो मोमो बनाएर खुवाउनु भएकोमा। अनि यहाँ चाहिँ मैले यस्तो बेल्ने मात्र काम गरेको थिएँ। मोमो बनाउँदाखेरि चाहिँ धेरै टाइम लाग्ने भए तापनि हामी सबैजनाले एउटा टिम वर्क जसरी काम गरेको थियौँ। कसैको